दर्शक महानुभावहरू, तपाईँ अहिले हेरिरहनु भएको छ ओएस नेपालबाट प्रसारित लाइभ कार्यक्रम र विश्वभरबाट हेरिरहने सम्पूर्ण दर्शक महानुभावहरूलाई म हार्दिक स्वागत गर्दै आजको एकदमै एक्सक्लुजिभ म टक गर्न गइरहेको छु र म तपाईँलाई थोरै के पनि जानकारी गराउन चाहन्छु भने पक्कै पनि नेपालमा 10 वर्ष जनयुद्ध भयो र त्यस पश्चात 62-63 को जनयुद्ध जनआन्दोलन पनि भयो र मधेस आन्दोलन पनि भयो र दुईवटा संविधान सभाबाट बल्ल नेपालको संविधान 2072 घोषणा भयो र कार्यान्वयनको पक्ष बाँकी नै छ र नेपालमा 19 वर्षपछि स्थानीय तह लोकल इलेक्सन वैशाख 31 को लागि घोषणा भएको छ। पछिल्लो समयमा जब माओवादी पार्टीबाट अलग भएर डाक्टर बाबुराम भट्टराई नयाँ शक्ति पार्टी नेपाल खोलेर त्यसमा विभिन्न व्यक्तित्वहरू संलग्न गराएर अहिले अभियानमा दौडिराख्नु भएको छ। केही दिन अगाडि मात्रै हिमाल पहाड तराई मधेस अभियान सफलताका साथ सम्पन्न पनि भयो। डाक्टर बाबुराम भट्टराई पूर्व प्रधानमन्त्री हुन्, सबैलाई थाहा छ र उहाँको व्यक्तित्व, उहाँको छविको बारेमा पनि तपाईहरु सबैलाई जानकारी नै छ। आज उहाँ चुनावको चिन्ह पाउनु पर्यो, प्राप्त गर्नु पर्यो, जुन निर्वाचन आयोगमा दर्ता भएको छ चिन्ह, त्यही अनुसार अबको स्थानीय चुनावमा हामी लड्न पाउनुपर्छ भनेर आवाज उठाउँदै आज र भोलिको कार्यक्रम एउटा दबावमूलक कार्यक्रमको आयोजना गर्यो र आज मात्रै डाक्टर बाबुराम भट्टराई गिरफ्तार भएका छन्। आखिर किन गिरफ्तार भए सबैले जान्न चाहेका छन्। विश्वभरबाट हेरिरहनुहुने सम्पूर्ण नौजवान युवा युवतीहरू सबैलाई अहिले त्यसको बारेमा स्पेसल विशेष जानकारीका लागि हामीले एकजना स्पेसल गेस्ट जो प्रभावशाली युवा नेता, प्रवास प्रादेशिक परिषदका सहसंयोजक मिस्टर शङ्कर भण्डारी अहिले मेरो यस कार्यक्रममा कनेक्टेड हुनुहुन्छ र म उहाँलाई जबरजस्त यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। शङ्कर सर, तपाईँलाई welcome छ। सर, आराम हुनुहुन्छ?
ठिक छ एचपीजी।
र आज मात्रै तपाईँको केन्द्रीय संयोजक डाक्टर बाबुराम भट्टराई गिरफ्तार भएका छन् नि।
हजुर।
आखिर गिरफ्तार हुनुभन्दा पहिले तपाईँलाई थाहा थियो यो आन्दोलन एउटा यसले उग्र रूप लेला, या तपाईँको शान्तिपूर्ण आन्दोलन हुँदा हुँदै तपाईँलाई हस्तक्षेप भए हो, या तपाईँले आफै एउटा किसिमको आन्दोलनले उग्र रूप लिन खोज्यो जहाँ तपाईँको केन्द्रीय संयोजक डाक्टर बाबुराम भट्टराई उपस्थित हुनुहुन्थ्यो तब मात्र गिरफ्तार हुन पुग्या हुन्, के हो खास स्पष्ट भनिदिनुहोस् त।
हजुर, अहिले नेपाल सरकारले वैशाख 31 गते स्थानीय निर्वाचन घोषणा गरिसकेको छ। त्यो स्थानीय निर्वाचनमा नयाँ शक्ति पार्टी नेपाल पनि भाग लिनको लागि 75वटा नेपालका 75 जिल्लामा हामीले हाम्रो चुनाव चिन्ह सहित निर्वाचन आयोगमा हामीले दर्ता गरेका छौँ। र यो बीचमा अहिले तीन दलीय सिन्डिकेटले विशेष गरी काङ्ग्रेस, एमाले र माओवादीले प्रपञ्च रचेर अहिले जुन 28वटा राजनीतिक दलहरू संसदमा छन् ती राजनीतिक दलहरू बाहेक अन्य सबै राजनीतिक दलहरूलाई चुनावमा भाग लिनबाट वञ्चित गराउनको लागि एउटा नाटकपूर्ण तरिकाबाट, एउटा षड्यन्त्रमूलक तरिकाबाट उनीहरूले हामीलाई निर्वाचन चिन्ह दिनबाट वञ्चित गरे। अहिले नेपालमा भएका संसदमा भएका 28 दल बाहेक अन्य जति पनि राजनीतिक दलहरू निर्वाचन आयोगमा दर्ता छन् उहाँहरू कसैले पनि निर्वाचनमा भाग लिन पाउँदैन। यदि निर्वाचनमा भाग लिने हो भने तिमीहरूले स्वतन्त्र हैसियतबाट चुनाव लड्नुपर्छ, पार्टीको हैसियतबाट चुनाव लड्नुहुन्न भन्ने जुन एउटा जबरजस्त मानसिकताबाट जुन वैशाख 31 गतेको एउटा स्थानीय निर्वाचन घोषणा गरेको छ, त्यो निर्वाचन गराउनका लागि नभएर एउटा देशलाई एउटा द्वन्द्वमा लैजानको लागि जुन नेपाली काङ्ग्रेस, नेकपा एमाले र माओवादी केन्द्र अथवा अहिलेको जुन सरकारले गरेको छ, यसका विरुद्धमा हामी भण्डाफोर गर्नका लागि र आज हामी निर्वाचन आयोगमा शान्तिपूर्ण तरिकाले आन्दोलन गर्नका लागि हाम्रो पार्टीको केन्द्रीय संयोजक लगायत विभिन्न 56 अन्य राजनीतिक दलहरू, नेकपा माओवादी क्रान्तिकारीका सीपी गजुरेल लगायत अन्य राजनीतिक दलहरूका नेताहरू प्लस कार्यकर्ताहरू सबैजना हामी शान्तिपूर्ण तरिकाले एउटा सांकेतिक विरोध गर्नका लागि हामी निर्वाचन आयोगमा गएका थियौँ।
शङ्कर सर, एकछिन
यो निर्वाचन आयोगमा जानुभन्दा पहिला म तपाईँलाई अलिकति रोकौँ। हामीले प्रधानमन्त्रीलाई भेटेर 56 राजनीतिक दलका लिडरहरू नै गएर 24 घन्टे अल्टिमेटम दिएर हाम्रो जम्मै बाहिर जति पनि राजनीतिक दलहरू छन् यी राजनीतिक दलहरूलाई चुनाव चिन्ह देऊ, यदि चुनाव चिन्ह दिएनौँ भने हामी आन्दोलन गर्छौँ भनेर हामीले 24 घन्टे अल्टिमेटम दिएर पनि हामीले प्रधानमन्त्रीलाई आइसकेका थियौँ। त्यसैको स्वरूप आज हामी शान्तिपूर्ण आन्दोलनका लागि निर्वाचन आयोगमा धरना हुँदाहुँदै हाम्रो पार्टीको केन्द्रीय संयोजक लगायत विभिन्न नेताहरूलाई हिरासतमा लिएर राखेको छ। यसको हामी घोर भर्त्सना गर्दछौँ।
शङ्कर सर, मैले यहाँ के बुझ्न चाहेको छु र हाम्रो सम्पूर्ण विश्वबाट हेरिरहनु भएका नौजवानहरूले के बुझ्न चाहेका छन् भने तपाईँ चुनावको मुखमा किन आन्दोलनमा उत्रिनु भएको हो?
हो, नयाँ शक्ति पार्टी नेपाल चुनावको एकदमै पक्षमा छ। जुन वैशाख 31 गते हुने निर्वाचन छ, यो निर्वाचनमा हामी भाग लिन्छौँ भनेर मैले अघि नै तपाईँलाई सुरुमा जानकारी गरिसक्यौँ। 75वटा निर्वाचन आयोगमा 75 जिल्लामा हामीले चाहिँ हाम्रो पार्टी दर्ता गरिसकेका छौँ कि निर्वाचनमा भाग लिनको लागि दर्ता गरिएको हो, कुनै आन्दोलन गर्नका लागि हामीले दर्ता गरेका होइनौँ। तर आज जुन निर्दलीय पञ्चायती व्यवस्थाको जस्तै एउटा नेपालमा 28वटा राजनीतिक दलले मात्र चुनाव लड्न पाउने, चुनाव चिन्ह सहित अन्य बाहिरी रहेका राजनीतिक दलहरूले चुनाव लड्न नपाउने, जुन उनीहरूले आफ्नो निर्वाचन चिन्ह लिन नपाउने भन्ने जुन एउटा सिन्डिकेट सरकारले दादागिरी गरेको छ, यो दादागिरीलाई हामीले उनीहरूको जुन रवैयालाई चिरफार गर्नको लागि उनीहरूका विरुद्ध र हामीले निर्वाचन चिन्ह सहित हामी निर्वाचनमा जान पाउनुपर्छ भन्ने मागसहित हामीले आन्दोलन गरेका हौँ। त्यसै अनुरूप हामीले फेरि जुन नेपाली जनताले नैसर्गिक अधिकार पाएका छन् आन्दोलन गर्ने, त्यो नैसर्गिक अधिकार सहित शान्तिपूर्ण आन्दोलन गरिरहेका छौँ।
शङ्कर सर, मैले यहाँनिर रोक्न खोजेँ तपाईँलाई। शङ्कर सर,
हजुर
2073 को दफा 26 मा निर्वाचन चिन्ह सम्बन्धी व्यवस्था छ। राजनीतिक दल स्वतन्त्र उम्मेद्वारलाई वितरण गर्ने चुनाव चिन्ह निर्धारण गर्ने अधिकार निर्वाचन आयोगलाई दिएको छ।
हजुर
यो कुरा त तपाईँलाई थाहा छ नि, तपाईँको दललाई थाहा छ नि।
हजुर हो, निर्वाचन आयोगमा जुन 2073 को दफा 26 मा निर्वाचन आयोगले जुन निर्वाचनमा जाने राजनीतिक दललाई निर्वाचन चिन्ह दिने भन्ने जुन दफा छ, त्यसलाई अहिलेको सरकारले एउटा नाटकीपूर्ण तरिकाले, एउटा चलाकीपूर्ण तरिकाले नयाँ शक्ति जस्ता उदयमान शक्तिहरू आइरहेका छन्, यी उदयमान शक्तिहरूलाई फेरि जनताले भोट दिएर यिनीहरू पावरमा पुग्न सक्छन् भन्ने उनीहरू एउटा डरले त्रासले गर्दा उनीहरूले त्यही दफा 26 को उपदफा 6 र 7 मा थपेर संसद बाहिर रहेका दलहरू भन्दा अन्य राजनीतिक दलहरूलाई निर्वाचन चिन्ह नदिने, उनीहरू स्वतन्त्रपूर्वक चुनाव लड्न जानुपर्ने भन्ने बाध्यता उनीहरूले 6 र 7 दफा थपेर एउटा चोर बाटो बनाएका छन्। त्यसैका विरुद्धमा अहिले हामीले आन्दोलन गरेका हौँ। अन्य हाम्रो माग केही होइन, अहिले हाम्रो माग भनेको हामीले निर्वाचन चिन्ह सहित हामी चुनावमा जान पाउनुपर्छ भन्ने हो।
चोर बाटो भन्नुभएको छ, तपाईँलाई थाहा छ। शङ्कर सर, एकछिन मैले तपाईँलाई रोक्न खोजेँ प्लिज। तपाईँको संयोजक, केन्द्रीय संयोजक डाक्टर बाबुराम भट्टराई जो पूर्व प्रधानमन्त्री पनि हुनुहुन्छ र उहाँ यो नेपालको संविधान 2072 को एकदमै कोर पोइन्टमा हुनुहुन्छ उहाँ स्वयं, भने यो सबै क्रिएट गर्ने, यो सबै माहौल क्रिएट गर्ने को हो भन्दा त को हो भन्नुहुन्छ डाइरेक्टली?
हो, संविधान सभामा जुन निर्वाचन, संविधान सभामा जुन हाम्रो पार्टीको संयोजक तत्कालीन त्यतिखेरका प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई अथवा संवैधानिक समितिका सभापति बाबुराम भट्टराईजी हुँदाखेरि यस्तो व्यवस्था राखिएको थिएन। अहिले कतिपय मान्छेहरूलाई भ्रम पनि पर्न सक्छ, आफै संवैधानिक समितिको सभापति हुने, आफै आन्दोलनमा जाने भन्ने एउटा भ्रम पनि फैलाएको हुन सक्छ। त्यतिखेर के व्यवस्था गरिएको थियो भने सबै राजनीतिक दलहरू जुन निर्वाचन आयोगमा दर्ता भएका छन् ती सबै दर्ता भएका राजनीतिक दलहरूलाई निर्वाचनमा भाग लिन पाउनुपर्छ र सबैले चुनाव चिन्ह पाउनुपर्छ भन्ने मान्यता थियो। तर अहिलेको जुन यो सरकार छ, यो सरकारले एउटा मैले अघि नै भनिसकेँ, सुरुको चोर बाटोबाट उहाँहरूले चोर बाटोबाट उपदफा 6 र 7 थपेर त्यसमा संसदभन्दा बाहिर रहेका राजनीतिक दलहरूलाई स्वतन्त्रपूर्वक लड्न पाउने अधिकार छ, चुनाव चिन्ह दिइने छैन भनेर जुन एउटा तानाशाही प्रवृत्तिले अथवा एउटा रवैया देखाएका छन्, जुन निर्दलीय पञ्चायती व्यवस्थामा पनि यस्तो रवैया हुँदैन थियो। त्यसैले चाहिँ अहिले जुन दलहरूले देखेका छन् उनीहरूलाई हेक्का रहोस्, नेपाली जनताहरूले तिमीहरूले त्यो देखाएको, त्यो तिमीहरूले गरेको चोर बाटोबाट गरेको निर्णयलाई उल्टाएर छाड्नेछन् र हामी सबै राजनीतिक दलहरू फेरि पनि हामी चुनावमा भाग लिन जानेछौँ। 19 वर्ष पछाडि भइरहेको जुन एउटा लोकल इलेक्सन छ त्यो भनेको नेपालीहरूको लागि एउटा ऐतिहासिक मौका हो, नेपालीहरूको लागि, हामी राजनीतिक दलहरूको लागि एउटा पर्व हो।
नयाँ शक्ति, Shankar sir, let me speak. मैले तपाईँलाई एकछिन रोक्न खोजेँ। नयाँ शक्ति पछिल्लो अल्टरनेटिभ पोलिटिकल पार्टी हो र त्यस तपाईँलाई थाहा छ संविधान संसदभित्र 28 दललाई मात्र परिभाषित गरिएको छ, दलको रूपमा मान्यता दिइएको छ। तपाईँ त नयाँ दलको नयाँ पार्टीको नेता हो भनेपछि तपाईँले अडान लिन पाउनुहुन्छ?
हो, तपाईहरूलाई थाहा छ कसले भन्यो 28वटा राजनीतिक दलभन्दा अरू नेपालमा राजनीतिक दल छैन भनेर? कि त नेपालमा निर्वाचन आयोगमा राजनीतिक दलहरू अन्य राजनीतिक दलहरूलाई दर्ता गर्न दिनुहुन्न। हामीलाई चुनाव चिन्ह आँखा, पहिला हामीलाई आँखा चिन्ह दिइसकेको थियो, नयाँ शक्ति नेपाल पार्टी दर्ता भइसकेको थियो, लगायत अन्य जति पनि राजनीतिक दलहरू छन् ती बाँकी राजनीतिक दलहरू पनि निर्वाचन आयोगमा दर्ता भइसकेका छन्। त्यसैले राजनीतिक दलको रूपमा दर्ता भइसकेपछि, निर्वाचन आयोगले मान्यता दिइसकेपछि, चिन्ह पनि दिइसकेपछि चुनाव चिन्ह दिनुहुन्न भन्ने यो आफैमा एउटा लज्जास्पद कुरा छ, आफैमा एउटा हास्यास्पद कुरा छ। यो तानाशाही सरकारले बेलैमा सचेत गरेन भने, बेलैमा यिनीहरूले बुद्धि पुर्याएन भने नेपालमा तपाईँहरूलाई थाहा छ राणा शासनहरू त ढल्यो, निर्दलीय पञ्चायती व्यवस्था त ढल्यो भने, ज्ञानेन्द्र बादशाहहरू त ढले भने अहिलेको यो बनी बनावट सरकार जुन मण्डलीहरू पनि त्यो सरकारमा छन्, जो गणतन्त्रवादी मान्छेहरू पनि त्यो सरकारमा छन् भने यस्तो मिलिजुलीको सरकार त जनताहरूले चाहेमा एकैचोटि धुलो माटो जस्तै उडाइदिन सक्छन्। त्यसैले हामीले के हो भने नयाँ शक्ति पार्टी एउटा देशप्रति गम्भीर हुँदै देशको एउटा समृद्धिको एजेन्डा बोकेको कारणले कुनै पनि तोडफोड नगरिकन, कुनै पनि तपाईँको ठुलो कत्लेआम नारा जुलुसहरू नगरिकन, कुनै पनि मान्छेहरूको हत्या नगरिकन शान्तिपूर्ण तरिकाले आफ्ना अधिकारहरूलाई सुनिश्चित गर्नका लागि, नेपाली जनताहरूलाई एउटा सुनिश्चित अधिकार दिनका लागि, आफूले चाहेको नेतालाई, आफूले चाहेको पार्टीलाई भोट हाल्ने अधिकार दिलाउनका लागि आज हामी शान्तिपूर्ण आन्दोलनमा कटिबद्ध रूपमा अघि बढिरहेका छौँ। त्यसैले जुन आज हाम्रो पार्टीको संयोजक पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई लगायत अरू नेताहरूलाई गिरफ्तार गरिएको छ, यो गिरफ्तारीको विरुद्धमा हामी घोर भर्सना गर्छौँ र भोलि बिहान पनि फेरि 75 जिल्लाका निर्वाचन आयोगहरूमा फेरि हामी शान्तिपूर्वक रूपमा धरना गर्नेछौँ, जुलुस गर्नेछौँ र फेरि पनि यति गर्दा सुनिएन भने हामी फेरि शान्तिपूर्वक तरिकाले ठुला ठुला आन्दोलनका घेराहरू अगाडि बढाउन हामी बाध्य हुनेछौँ।
शङ्कर सर, आज जो गिरफ्तार गरिएको छ अहिलेसम्म छुट्नु भएको छैन होइन?
हजुर
अब नयाँ शक्तिको रणनीति के हो?
हो, हाम्रो पार्टीले फेरि पनि भोलि बिहान मैले अघि नै भनिसकेँ 75 जिल्लाका निर्वाचन आयोगहरूमा हामी धरना कार्यक्रमहरू गर्छौँ। फेरि पनि यो सरकारलाई हामी आह्वान गर्छौँ, सचेत गराउन चाहन्छु कि अहिले जति पनि निर्वाचन आयोगमा दर्ता भएका छन् ती सबै दर्ता भएका राजनीतिक दलहरूलाई चुनाव चिन्ह सहित निर्वाचनमा जाने वातावरण दिलाउनुपर्छ। जुन मधेसी मोर्चा, थारू जनजाति लगायतका विभिन्न राजनीतिक दलहरू अहिले बाहिरी छन्, उनीहरूका कुनै पनि उनीहरूका जायज एजेन्डाहरूलाई सम्बोधन गरेर, संविधान संशोधन गरेर निर्वाचन आयोगमा हामीले जसरी दर्ता गरेका छौँ, हामीलाई चुनाव चिन्ह सहित हामीलाई चुनावमा जाने वातावरण तय गर्नुपर्छ र वैशाख 31 गतेको जुन आउने लोकल इलेक्सन छ, यो लोकल इलेक्सनलाई हामी सबैले सफल पुर्याउनुपर्छ। यसका लागि हाम्रो पार्टीले के रणनीति गरिरहेको छ भने अहिलेको संविधानलाई संशोधन गर्ने अनि बाहिरी रहेका सम्पूर्ण राजनीतिक दलहरूलाई चुनाव चिन्ह दिने र त्यसपछि जुन अहिले मधेसी लगायत जनजाति थारू लगायत अन्य राजनीतिक दलहरूका जुन मागहरू छन् उहाँहरूका जायज मागहरूलाई यथाचित सरकारले सम्बोधन गर्ने र हाम्रो माग अर्को के पनि छ भने निर्वाचनमा भ्रष्टाचार हुनका लागि रोक्नका लागि भ्रष्टाचार जति भइरहेको छ, जस्तै अहिले मेयर, उपमेयर, गाउँपालिका अध्यक्ष, उपाध्यक्ष लड्नका लागि लाखौँ रुपियाँ, करोडौँ रुपियाँ जुन खर्च गरिन्छ, यो खर्चलाई पनि निरुत्साहित पार्नको लागि राज्य कोषबाट नै सम्बन्धित राजनीतिक दलहरूलाई केही न केही रकमको खर्च छुट्याउने भन्ने हाम्रो नयाँ शक्ति पार्टीले माग गरेको
एकैछिन शङ्कर सर, हामी त्यतापट्टि जानेछौँ। र डाक्टर बाबुराम भट्टराई एक्लै गिरफ्तार भएका हुन् या अरू पनि छन् त्यसमा संलग्न?
होइन। उहाँ एक्लै मात्र होइन, हाम्रो पार्टीको अन्य नेताहरू परशुराम तामाङ, हिसिला यामीजी लगायत अन्य धेरै नेताहरू र माओवादी क्रान्तिकारीका सीपी गजुरेल लगायत अन्य धेरै नेता कार्यकर्ताहरू झन्डै झन्डै 50-60 जना नेताहरूको टिमलाई गिरफ्तार गरिएको छ। त्यसमा केही धरपकड पनि भएको छ, हाम्रा केही नेताहरू हल्का रूपमा चोट पनि लागेको छ, तर उहाँलाई अहिले सम्मानसहित हाम्रो यता चाहिँ पुलिसको क्लबमा राखिएको छ भृकुटी मण्डपमा। अब हामी फेरि पनि भोलि शान्तिपूर्वक रूपमा आन्दोलन गर्छौँ। फेरि पनि पुलिसले दमन गर्छ, राज्यले दमन गर्न खोज्छ भने त्यसका विरुद्धमा हामी उनीहरूलाई सचेत पार्छौँ र हामी पनि आइलाग्नेका माथि जाइलाग्नका लागि तयार हुन्छौँ।
स्वतन्त्र उम्मेद्वारको रूपमा जस्तो कि तपाईँको समानुपातिक मतका आधारमा चुनाव चिन्हको रोल क्रम पनि तोकिएको छ नि, त्यसलाई फलोअप गरेर जान सकिँदैन? नयाँ शक्तिले त्यसलाई फलोअप गर्न सक्दैन?
होइन, नेपाली जनताले आफ्नो कुन पार्टी मनपर्छ भन्ने कुरा चुन्न त पाउनु पर्यो नि। नयाँ शक्ति पार्टीले कतिपय ठाउँमा बिच्छी लिने, कतिपय ठाउँमा तपाईँको आँखा लिने, कतिपय ठाउँमा नाक लिने, कतिपय ठाउँमा पात लिने भन्ने त हुँदैन।
काठमाडौँमा आँखा लिएको छ, काठमाडौँमा आँखा राखिएको छ। शङ्कर सर, तपाईँलाई थाहा छ होला, काठमाडौँलाई आँखाको चिन्ह दिइएको छ, प्रदान गरिएको छ तपाईँलाई सबै हो।
काठमाडौँलाई मात्र आँखाको चुनाव चिन्ह दिएर भएन, एउटा मेयरलाई मात्र, एउटा उपमेयरलाई मात्र आँखाको चुनाव दिएर भएन। हाम्रो समग्र पार्टीलाई, नयाँ शक्ति पार्टीलाई मात्र होइन, नयाँ शक्ति पार्टी जस्ता अरू बाहिर रहेका अन्य राजनीतिक पार्टीहरू जो निर्वाचन आयोगमा दर्ता भएका छन् नियमपूर्वक, जो निर्वाचन आयोगले दर्ता गरिसकेको छ, एउटा राजनीतिक दलको मान्यता प्राप्त दिइसकेको छ, ती सबै राजनीतिक दलहरूलाई दिनुपर्छ भन्ने हाम्रो अठोट हो। त्यसको लिड नयाँ शक्ति पार्टीले गरेको हो। त्यसैले हाम्रो आह्वान के हो भने, हाम्रो आग्रह के हो भने, अहिले पनि जुन एउटा निर्दलीय पञ्चायती व्यवस्थाका जस्तै व्यवहार सङ्घीय लोकतान्त्रिक गणतन्त्रको सरकारले गर्न खोज्छ भने त्यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र सरकारले अहिले पनि सोचे हुन्छ कि यसरी बाहिर रहेका जुन 50-60वटा राजनीतिक दलहरू छन्, यी राजनीतिक दलहरूलाई बाइपास गरेर हामी चुनाव गर्न सक्छौँ भन्ने जुन उनीहरूले एउटा अठोट लिएका छन्, त्यसको एउटा हामी भण्डाफोर गर्न अगाडि बढ्छौँ र ती उनीहरूले जुन सोचेका छन् त्यसको उनीहरूले सोच्नु भनेको उनीहरू खालि तुषारापात मात्र हुनेछ।
शङ्कर सर, हामी अन्त्यतिर आइपुगेका छौँ र दलीय चुनाव चिन्ह नपाएसम्म आन्दोलन जारी र चुनाव नै हुन नदिने अडानमा रहेको छ नयाँ शक्ति। के यो साँचो हो? स्पष्ट भनिदिनुहोस्।
100% सत्य हो, किनकि हामी चुनाव चिन्ह बिना हामी नेपाली जनताका घर दैलो दैलोमा हामी जान सक्दैनौँ र यो जानु पनि उचित हुँदैन। किन उचित हुँदैन भने यो देशका नागरिक हामी पनि हौँ, हामीले पनि निर्वाचन आयोगमा राजनीतिक दल दर्ता गरेका छौँ। हामी जस्ता अरू 50-60वटा राजनीतिक दलहरू पनि छन्, ती सबै राजनीतिक दलहरूलाई समान हैसियत दिनुपर्छ। संसदमा भएर नभएको भन्ने कुरा होइन। यो कुनै अहिले संसदीय चुनाव होइन, कुनै यो संसदभित्रको कुनै एउटा विधेयक पास गर्ने कुराहरू होइन। यो समग्र नेपाली जनताको फेरि नयाँ एजेन्डा लिएर नयाँ राजनीतिक दलहरू स्थापित हुने कुरा पनि हुन सक्छ। त्यसैले हामी जस्ता नयाँ राजनीतिक दलहरू प्लस अन्य राजनीतिक दलहरू, सबै राजनीतिक दलहरूलाई चुनाव चिन्ह सहित चुनावमा जानुहोस् भन्ने एउटा नेपाल सरकार जुन छ, नेपाल सरकारले चाँडोभन्दा चाँडो यो चाहिँ एउटा माहौल बनाओस्, यो वातावरण तयार गरोस्। हामी उहाँहरूको निर्णयलाई स्वागत गर्दै हामी घरमा, नेपाली जनताका घर घरमा, दैलो दैलोमा गएर हामी हाम्रा पार्टीका समृद्धिका एजेन्डाहरू, हाम्रो पार्टीका विकसितका एजेन्डाहरू, विकासका एजेन्डाहरू हामी नेपाली जनताका बिचमा लिएर यो देशको मुहार फेर्नलाई पहिलो पार्टी बन्ने छौँ। यो कुराहरू हामीलाई जनताले ठाउँ ठाउँबाट दिएको माया ममता र एउटा विश्वासबाट हामीले भन्न सक्छौँ।
शङ्कर सर, तपाईँले आफ्नो अमूल्य समय हामीलाई दिनुभयो, त्यसका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद एचबीजी, तपाईँ पनि सात समुद्र पारीबाट एउटा जापान जस्तो विकसित सहरबाट पनि नेपालको राजनीतिकलाई केलाएर, राजनीतिकलाई एकदमै हेरेर दिन प्रतिदिनका यसरी विश्वभरि छरिरहेका नेपालीहरूका बिचमा सम्प्रेषण गरिदिनुहुन्छ। ओएस नेपाल लगायत तपाईँ सबै साथीहरूलाई हार्दिक धन्यवाद।
Thank you so much. र उहाँ हुनुहुन्छ प्रवास प्रादेशिक परिषदका सहसंयोजक शङ्कर भण्डारी र आज मात्रै डाक्टर बाबुराम भट्टराई अपहरित भएका छन् भन्नुको अर्थ र उहाँलाई गिरफ्तार गरिएको छ र काठमाडौँमा आज र भोलि तय गरिएको एउटा स्वतन्त्र जुलुस भनेर उहाँहरूले एउटा दबावमूलक कार्यक्रम सञ्चालन गर्नुभएको थियो, त्यो पनि पूर्व सेड्युलका आधारमा। र म ओएस नेपालको प्रस्तुता यास्वी ताम्राकार यो प्रसारित कार्यक्रम सिधा हामी जापानबाट प्रसारित गरिरहेका छौँ र हामी प्रत्येक साता यस्ता कार्यक्रमहरू र घटनाहरूसँग जुझ्दै हामी तपाईँलाई सत्य तथ्य घटना तपाईँको ढोकासम्म पुर्याउने अभियानमा हामी एकदमै तल्लीन रहनेछौँ। र आजको कार्यक्रम कस्तो रह्यो त्यसका लागि तपाईँले osnepal@gmail.com मा गएर आफ्नो प्रतिक्रिया सेयर गर्न सक्नुहुन्छ र ओएस नेपाल हेर्दै गर्नुहोला। म एसपी ताम्राकार आफ्नो दुई हात जोडी नमस्कार गर्दै सबैलाई कार्यक्रम हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। हस्त नमस्कार, जय नेपाल, जय स्वाभिमान।